हामीले 2070 सालदेखि निरन्तर रूपमा यो खाना महोत्सव हामीले गरिरहेका छौँ र विशेष गरेर कहिले कहिले हामीले विभिन्न विधामा गरेका छौँ। कहिले बङ्गुरलाई प्रमोसन गर्ने गरेका छौँ, कहिले विभिन्न अन्य खानाहरूलाई गरेका छौँ भने यसपालि चाहिँ हामीले रैथाने खाना र chicken and egg food festival भनेर चाहिँ त्यसको स्लोगन हामीले बनाएका छौँ र अहिले विशेष गरेर चिकन एन्ड एग फेस्टिभललाई चाहिँ पहिलो प्राथमिकता हामीले राखिरहेका छौँ। र यो रत्ननगर महोत्सव सधैँ भइरहँदाखेरि यो फुड फेस्टिभलले पनि एउटा सांस्कृतिक रूपमा चाहिँ यहाँ भएका जनजातिहरूलाई चाहिँ समेट्ने, यहाँ भएका रैथाने खानाहरूबाट उत्पादन भएका चिजहरूलाई चाहिँ यहाँ पस्किने र विशेष गरेर चाहिँ यहाँका महिला उद्यमशीलता महिलाहरूले रत्ननगर उद्योग वाणिज्य विभिन्न महिलाहरूलाई उद्यमशील बनाइरहँदाखेरि विभिन्न महिलाहरूले उत्पादन गरेका चिजहरूलाई चाहिँ यहाँ पस्किने त्यो हामीले आयोजना गरेका छौँ। अहिले पनि हामीले देखिरहेका छौँ विभिन्न स्टलहरूमा त्यो खालको चाहिँ स्टलहरू राखिएको छ र विशेष गरेर हामीलाई विभिन्न यो बाह्रसिँगे ले हामीलाई चाहिँ प्रायोजन गरेको छ। विभिन्न अन्य चिजहरूबाट पनि हामीलाई चाहिँ प्रायोजकको भूमिका निर्वाह गर्नुभएको छ भनेदेखि अहिले हामीले विशेष त यो आजदेखिबाट हामीले 5 दिनसम्म निरन्तर रूपमा चाहिँ बेलुका 5 बजीदेखि हामीले 9 बजी 10 बजीसम्म चाहिँ हामीले यस्ता यो कार्यक्रम सांस्कृतिक कार्यक्रमहरू चाहिँ गर्छौँ र यो सांस्कृतिक कार्यक्रममा चाहिँ हामीले राष्ट्रिय कलाकार र स्थानीय कलाकारहरूलाई पनि पहिलो प्राथमिकताभित्र हामीले राखिरहेका छौँ र यहाँहरू सबैले आफ्नो ठाउँबाट र विशेष गरेर पत्रकार मित्रहरूले चाहिँ यो फुड फेस्टिभललाई चाहिँ विभिन्न मिडिया मार्फत चाहिँ अझ यहाँहरूले चाहिँ एउटा चाहिँ त्यो खालको चाहिँ सहयोग गरिदिनु भयो भने, त्यो खालको प्रचार प्रसार गरिदिनु भयो भने पक्कै पनि यो फुड फेस्टिभललाई चाहिँ एउटा चाहिँ यो आजको पहिलो दिन भएको हुनाले अलिक केही उपस्थिति कम रहेको देखिरहेको छु। तैपनि यो भोलिदेखिबाट यसले चाहिँ त्यो खालको चाहिँ माइलेज लिनेछ भन्ने आशा र विश्वास गर्दै आफ्नो व्यस्त समयका बावजुद पनि यो पशुपन्छी मन्त्रालयबाट विभिन्न मन्त्रालयबाट चाहिँ हाम्रो उपस्थित रहेको छ। उहाँ सबैलाई हार्दिक स्वागत गर्दै र यो कार्यक्रममा रहेर हामीलाई आफ्नो ठाउँबाट सहयोग गर्ने सबैलाई विशेष धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। हस्त धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।